जस्तो यो खालको मत घट्नुको कारण चाहिँ एमालेको के हो त? अब तपाईँलाई पनि त थाहा होला, केही अनुमान त गर्नुभयो होला।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यत सबै परिणामहरू आउँदैछ र यसपछि पार्टीको बैठकहरू सबै तहका बैठकहरू बसेर यसको समीक्षा गर्ला। समीक्षापछि नै यी सबै कुराहरू भन्न सकिन्छ। हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा?
मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा। पार्लियामेन्ट चल्ने हो, त्यसले गर्दाखेरि प्रतिपक्ष दलको भूमिका सरकारको छैन र सरकार पनि छैन भने पार्लियामेन्ट फङ्सनिङ हुँदैन। त्यही कारणले गर्दा यी विषयमा हामीले ध्यान दिनेछौँ र सरकारले पनि आफ्नो म्याच्योर्ड प्रस्तुति चाहिँ दिने नै छ भन्ने आशा र विश्वास गरेका छौँ। जनताले जुन खालको विश्वास र भरोसा उहाँहरूलाई दिनुभएको छ, त्यो भरोसा र जनअपेक्षा अनुसार काम गर्नको लागि उहाँहरूले राष्ट्र जनताको हितलाई सर्वोपरि राखेर आउनुहुनेछ। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र त्यो कन्टेक्स्टमा चाहिँ यहाँनिर हामीले हाम्रो इतिहास हेर्दाखेरि हामीले जहिले पनि अपोजिसन भनेको विरोध गर्ने माध्यम हो भन्ने अभ्यास नगरेको इतिहास पनि छ हाम्रो संसदको। त्यही कारणले हामीले उहाँहरूलाई सहयोग गरेरै अगाडि बढ्छौँ र हामी सचेतनतापूर्वक सहयोग गर्छौँ, खबरदारीपूर्ण सहयोग पनि गर्छौँ।
हस्, हस्।